कुहिएका फलहरू ल्याएर सिउरेर यो तरिकाले।
अब सधैँ फल्का ल्याउन पैसै पुग्दैन प्रभु, त कुहिएको भयो भने हजुरले पाउनुहुन्छ नि, कहाँबाट पाउनु हजुर?
हे दुष्ट, तँलाई 4 किलो 5 किलो ल्याएर चढाउनु भनेको छु, राम्रोले एउटा ल्याएर चढा। केही सक्दैनस् भने मनको फल चढा, मनद्वारा फुल चढा, आएर हात मात्रै जोड, तेरो मनोकामना पुरा हुनेछ।
अनि प्रभु हजुर त आशुतोष भनेपछि आशु त छैन त फेरि।
हे मूर्ख, आशुतोष भनेको सबैभन्दा छिटो खुसी हुने भन्ने अर्थ हो।
ल हजुर छिटो रिस खुसी हुने भने झन् रिसाएर बम्पर भइसक्नुभयो।
हेर भक्त, म मात्र होइन, अहिले तैँले जुन तरिकाले पूजा गरिस् त्यसरी पूजा गर्ने हो भने सम्पूर्ण देवी देवताहरू मठ मन्दिर छोडेर भागेर देवलोक जानेछन्।
ल ए त्यही भएर पशुपतिनाथलाई छोडेर कैलाश जान आँट्नु भएको होला है।
ठिक भनिस् मूर्ख।
अनि अब त्यो लड्डु त मुखमै कोच्याउनु पर्यो त, कहाँ नाकमा कोच्याउनु भएन प्रभु, मुखमै त खाने हो नि।
हेर बाबु, हामी देवदेवताहरूका अगाडि पातमा राख, थालामा राख अथवा केही कागजमै भए पनि प्रेमपूर्वक एउटा तुलसी पत्ता राखेर अर्पण गरिस् भने हामी बासना लिएर त्यही लड्डुद्वारा तृप्त हुन्छौँ, हाम्रो मुखमा कोच्याइरहनु पर्दैन।
ए तर प्रभु नि एउटा कुरा सोधौँ है,
भन बाबु।
यो अहिले टोल टोलमा, गाउँ गाउँमा, घर घरमा, सहर सहरमा, बजार बजारमा पुराण हुन्छ, अनि पुराण सुन्न जान्छन्, अनि ती भक्तहरूको चाहिँ कानमा किन ठेडिन लागेको?
हेर बाबु, बिस्तारै बिस्तारै जागरण हुँदै जानेछ। अहिले पनि चलन छ, गएर भक्तहरूले पूजा गर्ने न्युमा सुल्टो हातले फुल आबी चढाउनु पर्ने उल्टो हातले चढाइरहेका हुन्छन्। उत्ताने हातले देवतालाई समर्पण गर्नुपर्ने ठाउँमा घोप्टे हातले मान्छेलाई पिटे झैँ हिर्काइरहेका हुन्छन् देवी देवतालाई फुल अबिरले।
ए
वरण भएर पूजा गर्न राखिएका ब्राह्मणहरूलाई अबिर घसेर केसरी घसेर ढेँडो जस्तो बनाउन पाए खुसी हुन्छन् भक्तहरू।
अनि त्यही त भन्दैछु त प्रभु, यो अब घर घरमा पुराण लाग्छ, टोल टोलमा लाग्छ, ती भक्तले चाहिँ किन कानमा ठेरिन लाग्यो?
व्यास,
कि त्यो कथा भन्ने पण्डितले बुझाउन सकेन प्रभु,
यसमा सबैको कमजोरी छ भक्त, सबैमा जनजागरण आउनुपर्छ।
कि त्यो भक्तले बुझ्न सकेन?
विद्वानहरूले
ए प्रभु, त्यहाँ त्यो भजनमा टिटिङ ढिटिङ ढिटिङ गरेर नाच्न मात्रै जान्छन् कि क्या हो?
त्यस्तै बुझ भक्त अहिलेलाई, किनभने जबसम्म भागवत कथा श्रवण गर्दैनन्, त्यहाँको विधि विधानहरू श्रवण गर्दैनन्।
अनि कथा विधि विधान श्रवण गर्छन्, यो कानले श्रवण गर्छन्, उता गेट बाहिर गएपछि अर्को कानले उडाउँछन् होला त, कहाँबाट हुन्छ त प्रभु?
आज भनौँ भोलि भनौँ बिस्तारै बिस्तारै जनतामा
अब बिस्तारै बिस्तारै कहिले कलियुगको 5000 वर्ष बितिसक्यो प्रभु।
आउँछ भक्त, एक दिन अवश्य त्यो दिन पनि आउँछ।
आउँछ आउँछ होला, पृथ्वी नै परलाई बेला मात्रै आउँछ होला प्रभु।
होइन भक्त, एक दिन अवश्य त्यो दिन आउँछ, सबै जागरुक हुनेछन्, भगवानतिर फर्कनेछन्।
ए आउँछ, मरेर गएपछि हुन्छ होला, आउँछ होला पक्कै। त्यतिखेर चाहिँ राम राम न भन्न पाइनकन राम नाम सत्य भइहाल्छ, आइहाल्यो नि त्यतिखेर त, घैँटामा घाम लागिहाल्यो है प्रभु।
ओ हे भक्त, अब म धेरै यहाँ बस्दिनँ।
हजुर
अब सबैलाई गएर तैँले भन्दै, आज मैले तँलाई प्रत्यक्ष दर्शन दिएँ, कसरी पूजा गर्ने, कसरी धूप कहाँ राखेर बाल्ने, बत्ती कहाँ राखेर बाल्ने, कसरी चरणमा फुल अबिर लाजाहरू चढाउने, यो कुरा मैले तँलाई सिकाइसकेको छु।
हुन्छ। हस् प्रभु, मेरो यो हृदय रूपी घैँटोको घाम फुट्यो।
अब त गएर सारा भक्तलाई
अब यो भक्तहरूको चाहिँ घैँटोमा घाम लागेको छ छैन मलाई थाहा भएन। हजुर यहाँ बस्नुहोस् त, आइ के कराउँछ यो त्यहाँ त्यहाँ चुचु। ल ल खोइ
ओम नमः शिवाय।
अब यो पूजाको थाली नै हरायो प्रभु। हजुरको मन्दिरमा त के के हराउँछ हराउँछ, मेरो चप्पलै हराइसक्यो, यहाँ पूजाको थाली हराइसक्यो।
नआत्ती भक्त, अवश्य यतै उदी होला।
ल अब यो यसो गर्नु भएन है।
हो
ए बाजे यो लगाएर उता राखिदियो ल। लौ बाजी, यो कस्तो बाजी रहेछ।
सम्हाल विकास
ल यहाँ राखिदिनु पऱ्यो अरे। ल अब पूजाको थाली हराइसक्यो बा प्रभु, कहाँबाट पूजा गर्नु मैले अब?
दिनु न थाहा।
यो मन्दिरमा त के के हराउँदो रहेछ रहेछ त, चप्पल हराइसक्यो होला उहाँ। अब यहाँ यो हजुरको पूजा गर्न आएको, पूजाको थाली नै गायब। अब म अस्ति उहाँ त्यो पिण्डेश्वरमा गएको, मेरो मोबाइल आइफोनै हरायो, फेरि आउनु पऱ्यो यहाँ।
माला हे भक्त, यहाँ माला छ, माला अर्पण गरेर प्रसन्न गरा।
आज माला लाउने, ए प्रभुलाई पो लाउनु पर्छ त है। औ ठिक छ ल प्रभु, के गर्नु, पूजाको थालले गायब भयो क्या प्रभु। मलाई यही अचम्म लागिरहेछ, कस्तो ठाउँ रहेछ यो।
यस्तै हो भक्त, पृथ्वीमा।
अरे आमा, तिमीले चोर्यौ कि क्या हो? हौ आमा, तिमीले चोर्यौ थाल? होइन, मेरो त थालै हरायो क्या। अनि मन्दिरबाट फर्किँदा त थाल त लिएर जानु पऱ्यो नि मैले, खोइ। हे भगवान्, त्यो एउटा पूजाको थालले पनि नपुगेका कस्ता भक्त आउँछ।